त्यो धुन म्युजिकको तालमा त्यहाँ व्यायामहरू, ताइचीहरू, अरू व्यायामहरू, त्यो एक प्रकारको योगका विभिन्न आसनहरू जस्तै हो। त्यो ताइची खेल्ने होचिमिन्हले त्यो सुरु गर्यो। त्यसबाट आम जनता बिहान सबेरै मैदानमा पुग्ने र खेलमा सरिक हुने, अभ्यासमा व्यायाममा सरिक हुने। त्यसले मान्छेलाई अब खेलको विशिष्टीकृत रूपतिर लिएर जान्छ, सामान्य खेलकुदबाट विशिष्टीकृत रूपतिर। किनभने स्वस्थ तन्दुरुस्त भएपछि उसलाई अरू खेल पनि खेल्न मन लाग्छ र विषयगत ढङ्गले आफ्नो अभ्यासलाई केन्द्रित गरेर त्यतापट्टि पनि लिएर जान सक्छ। विषयगत कुराले व्यायाम नपुग्न सक्छ, विषयगत खेल खेल्दा व्यायाम नपुग्न सक्छ। एक चिजको व्यायाम होला, अर्को चिजको व्यायाम छुटेको हुन्छ। त्यसकारण त्यो अरू चिजको व्यायाम पुरा गर्नका लागि पनि फेरि सामान्य एक्सर्साइज जस्ता कुराहरू या खेल जस्ता कुराहरू, अभ्यास जस्ता कुराहरू गर्नुपर्ने हुन्छ। यी पक्षहरूमा ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले सामान्य खेल र विशिष्टीकृत खेललाई संयोजन गरेर लान सक्यौँ भने खेलकुदमा हामीले अझ ठुला प्रगति हासिल गर्न सक्छौँ। यसमा स्वाभाविक रूपमा मानसिक र शारीरिक दुईटै कुराको उत्तिकै महत्त्व छ खेलमा। दुईटै कुराको सबलीकरण आवश्यक छ। यतापट्टि म धेरै नजाउँ, म तपाईँहरूले हासिल गर्नुभएका प्रगतिहरूतर्फ फेरि जान चाहन्छु। तपाईँहरूले जुन प्रगति हासिल गर्नुभएको छ त्यो यसपल्ट गत वर्षको प्रगति असाधारण छ, त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। हामी द्वितीय स्थानमा छौँ, प्रथम स्थानमा पुग्न हुँदैन भन्ने त छैन, हामी प्रथम स्थानमा पुग्न सक्छौँ र पुग्ने प्रयास गर्नुपर्छ। 51 स्वर्ण थोरै होइन, धेरै हो, तर 51 नै स्वर्णमा हामी बस्नुपर्छ भन्ने छैन, अरू धेरै लिन सकिन्छ, लिनुपर्छ। हामीले पदक नपाउने गरी खेल्ने हुन्न, पदक पाउने गरी खेल्नुपर्छ। रजत काँस्य अरूलाई दिनुपर्छ, स्वर्ण जति आफूले लिनुपर्छ। खेल्ने हाम्रो टार्गेट त्यसरी हामीले निर्धारण गर्नुपर्छ। त्यसका निम्ति मेहनत तपाईँहरूले गर्ने हो, अभ्यास तपाईँहरूले गर्ने हो। तपाईँहरूका कोचहरूका लागि, प्रशिक्षकहरूका लागि अनुकूलता प्रदान गर्ने काम हो। प्रशिक्षकको सेलेक्सन तपाईँहरूको काम हो। सरकारले प्रशिक्षकको सेलेक्सन गर्दैन, तपाईँहरूले गर्नुपर्छ सेलेक्सन। उपयुक्त प्रशिक्षक, प्रशिक्षक उपयुक्त भएन भने खेलकुदको मामला होस् या कुनै पनि मामला होस्, पक्ष विपक्ष पक्षधरता कसैको गर्नै हुन्न। बेकारको खर्च भन्ने अर्थमा भनिराखेको छ। त्यो बेकारको खर्च, खेलकुद क्षेत्रको खर्च बेकारको खर्च होइन। यसले देशलाई, सिँगै देशलाई स्वस्थ रहन प्रेरित गर्दछ। युवाहरूलाई, बालबालिकाहरूलाई खेल क्षेत्रतर्फ आकर्षित गर्दछ, जसले उनीहरूलाई स्वस्थ, चुस्त, दुरुस्त रहन, स्फूर्ति रहन मद्दत गर्छ र उनीहरू ठुला ठुला काममा सफलता प्राप्त गर्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनका लागि खेलले मद्दत गर्छ। खेलाडीलाई मात्रै होइन, बाँकी सबैलाई पनि त्यसले मद्दत गर्छ। त्यसकारण यो निरर्थक ठाउँको खर्च होइन, अर्थपूर्ण ठाउँको अनुत्पादक बनेको निरर्थक खर्च होइन। त्यसकारण यसलाई हामीले एउटा बहुतै मल्टिपल इम्प्याक्ट, मल्टिपल इफेक्ट दिने क्षेत्रको रूपमा यस क्षेत्रलाई, खेल क्षेत्रलाई बुझ्नुपर्छ। यसको एउटा टिम र अर्को टिम, एउटा क्लब र अर्को क्लबका बीचमा एउटा सिल्डका लागि भएका खेलमा त्यो क्लबको प्रतिष्ठाका लागि कति प्रतिस्पर्धा भइरहेको हुन्छ। जिल्ला जिल्लाका बीचमा खेल हुन्छ, अन्तर जिल्ला, त्यो जिल्ला जिल्लाको प्रतिष्ठाका लागि कुन जिल्लाले जित्यो भनेर। यसमा मान्छे खेलकुद मन्त्रीजी हुनुहुन्छ, उहाँ देशभरिकै खेलकुद मन्त्री हो, तर नुवाकोटले जित्यो भन्यो भनेदेखि हँ गरेर आडाकान लगाइहाल्छ। अर्को अवसर हामीले लिन सक्छौँ। त्यसर्थ हामीले अत्यधिक सहभागिता खेलमा जनाउने ती कामहरू गर्न आवश्यक छ। तपाईहरुको खेलमा, खेलकुद क्षेत्रमै युनिटी, यो खेल क्षेत्र त यस्तो हो, आफूलाई मुक्का हान्दै गरे हुन्छ, आफूलाई लात गर्दै गरे हान्दै गरे हुन्छ, आफूलाई चोट पुर्याउँदै गरे हुन्छ, आफूलाई उचालेर पछार्दै गरेको हुन्छ, तर पनि खेल्ने बेलामा पनि यसो मिलाएर हात मिलाएर खेल सुरु गर्ने, जिते हारेपछि पनि फेरि पुरानो हाम्रो मित्रता हार जित पछि पनि कायम छ है भनेर यसो हात मिलाउने चलन हुन्छ। भने हामीले आपसमा त्यो मित्रता राखेर त्यो मित्रताका साथ अगाडि बढ्ने ती कामहरू गर्नुपर्दछ। अब कोभिड-19 बीचमा बेसरी चम्किएको थियो, हिजो कति हजार पुगेको थियो दिनमा, त्यसबाट हिजो 157 जना कतिमा झऱ्यो, कसैको पनि मृत्यु भएन अथवा यो कमजोर हुँदै आएको छ। हामी बलियो हुँदै गएका छौँ। हामीले भ्याक्सिन, पहिले बिना भ्याक्सिन लाठी तरबार खुकुरी हाम्रो हातमा केही पनि थिएन र पनि लड्थ्यौँ। अब त हामीसँग हतियार छ, हतियारसहित लडेपछि त भ्याक्सिन सहित लडेपछि कोभिड भाग्छ। त्यसकारण खेलकुद क्षेत्र पनि अब फेरि उठ्छ, फेरि जुर्मुराउँदै उठ्छ अरू क्षेत्रहरू जस्तै। हाम्रो सामाजिक जनजीवन, हाम्रा उद्योगहरू, हाम्रो व्यापार, हाम्रो पर्यटन अथवा समग्रतामा भन्ने हो भने हाम्रो अर्थतन्त्र, यो सबै अस्तव्यस्त भएको थियो। जब सामाजिक जनजीवनमा अस्तव्यस्तता आउँछ, खेलकुद क्षेत्र अलग्गै रहनै सक्दैन थियो। सोसल डिस्टेन्स मेन्टेन गरेर तपाईँ जुडो कसरी खेल्नुहुन्छ? अनि सोसल डिस्टेन्स मेन्टेन गरेर भनेको छ 2 मिटर परबाट जुडो कसरी खेल्नु? खेल त पछाडि पर्नै भयो। यस बीचमा खेल पछाडि पर्न स्वाभाविक हो, तर आगामी दिनमा अब खेल फेरि अगाडि बढ्छ। हामी कोभिडलाई पराजित गर्दैछौँ र हामी अगाडि बढ्छौँ। मैले भन्नुपर्ने अरू धेरै कुराहरू छैन। नेपालको खेल क्षेत्रको सफलताको कामना गर्छु। कामना मात्रै होइन, यसमा सरकारको सहयोगी भूमिका रहन्छ। तपाईहरूले आफ्नो कामको कदर होस् भन्ने इच्छा राख्नुभएको छ। झन्डै झन्डै भन्ने हो भने कामको कदर अलिक धित मर्ने गरी मैले नै सुरु गरेँ होला खेल क्षेत्रमा, मैले नै सुरु गरेँ हुँ कामको कदर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर। यो क्रम अझ अगाडि बढ्नेछ र तपाईँहरूका कुराहरू अघि रमेश सिलवालजीले राख्नुभएको छ, त्यो मैले सुनेको छु।
अब इन्टरेक्सनमा साथीहरूले केही रिटर्न क्वेसन छन् भन्नुभएको छ, त्यो रिटर्न क्वेसनको सम्बन्धमा पनि सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाहरू निर्माण गर्ने भनिए तापनि रकम अभावले दशौं वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन। केही केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, दशौं वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको हो, बजेट पनि कमी नभएको हो, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। र सबभन्दा बढी दुःखको कुरा के हो भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने मैले घोषणा गरेँ। त्यहाँ युवाहरू सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो, त्यहाँका युवाहरूलाई हुन्थ्यो। त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन, विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान, बाहिर पनि खेल मैदान, फुटबल मैदान, यस्ता मैदानहरू, भलिबल मैदान, अरू मैदानहरू बाहिर पनि, जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि, कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस्, त्यसबाट भित्र पस्ने स्थिति बन्न सकोस्, त्यस्ता प्रबन्धसहित गर्न खोजिएको। तर केही मान्छेहरूले लगातार विरोध गर्ने र पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूले विरोध गर्ने, विकास विरोधी मनोवृत्ति, त्यस्ता कुराहरूले केही ठाउँमा त्यसरी पनि रोकिन्छन् अनेक प्रकारका दाउपेचले। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले अभावमा केही रोकियो होला, अर्कोपल्टबाट अब आउँदो बजेटबाट, यो चुनावको लगत्तै पछि तपाईँहरूलाई थाहा छ, वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ, जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बिचमा त पेस हुँदैन, तपाईँहरूलाई थाहा छ, चुनावपछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई, यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला। अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी त्यस्ता आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ, त्यसबाहेकका त्यो पनि एक वर्ष हुँदैन, अर्को वर्ष मात्रै हुन्छ। त्यसपछि हामी यस्ता कुराहरूमा अल्मलिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी लान सक्छौँ। र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ। त्यो हामीले घोषणा गरेको काम नगर्नलाई होइन, हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने भन्यौँ, विस्तार गऱ्यौँ। धरहरा बनाउने भन्यौँ, भन्दैछ, टुङ्गिन लागेको छ, तपाईँहरू हेर्नुहुन्छ होला। रानी पोखरी बनाउने भन्यौँ, बनायौँ, तपाईँहरूले देख्नुभएको छ। अघि नै मैले भनिसकेको अरू एउटा प्रश्न गर्नुभएको छ, 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेताहरूलाई मान पदक दिने कुरा भने कसैले पनि पाएन, त्यसमा कसैले पाएन?
सबैले पाएन, सेना प्रहरीतर्फको पाएन।
ए केहीले पाए, केहीले पाएन, सबैले पाउनु पर्यो भन्ने कुरा यसमा आगामी दिनमा ध्यान दिउँला।
20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। मुलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन, त्यो
अब 2 वर्ष
धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई, मैले हेर्न पाएको थिइनँ। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ विद्यालय र विद्यालयभन्दा बाहिर समेत, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। त्यसकारण यो मैले अघि नै भनिसकेको कुरा हो। 20-25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या अरे? त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औं वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा
63 सालदेखि गरिएको,
20-25 वर्षदेखि बढुवा भएको छैन।
63 सालदेखि चाहिँ हजुरले
अच्छा, म मान्य मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगिनेछ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने एउटा मन्त्री आउँछ त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ। गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ। जनकपुर चुरोट कारखानामा 2700 पुगिसके, त्यो उत्पादनले त्यहाँ तनखा खुवाउने भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिन्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अरू प्रश्नहरू साथीहरूका त्यति नै हुन्। धन्यवाद सबैलाई, धेरै धेरै शुभकामना छ।